सबैजनालाई नमस्कार। आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ अलिकति स्पेसल रहनेछ। हामीले योभन्दा अगाडिका भिडियोहरूमा अथवा कन्भर्सेसनको भिडियोहरू पढ्दै गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमका जेएफटी एक्जाममा चाहिने ग्रामरका प्याटर्नहरू लगायतका ग्रामरका रुलहरूलाई नै फोकस गरेर कन्भर्सेसनको क्वेसनहरू पढ्दै आएका थियौँ। तर जेएफटी एक्जाममा कस्तो हुन्छ भने कन्भर्सेसन भनेको विभिन्न किसिमले सोधिने हुन्छन्। यहाँ चाहिँ मैले जब जापान फाउन्डेसनले प्रोभाइड गराउने क्वेसनको अथवा जापान फाउन्डेसनले प्रोभाइड गराएको एउटा पिडिएफलाई नै ओपन गरेर मैले तपाईँहरूलाई एक्सप्लेन गर्न लागिरहेको छु। यो चाहिँ क्वेसन कस्तो हुन्छ भने हामीले पढ्दै रहेको ग्रामर एउटा प्याटर्नमा हुन्छ, जहाँ चाहिँ हामीले भिरुडको तो नानी नानी केही फर्महरू अथवा कुनै पनि ग्रामरका रुलहरू भिनाइ फर्म, भिते फर्म यस्ता किसिमका विभिन्न किसिमका स्ट्रक्चरहरू लगाएर पढिरहेका हुन्छौँ। अर्को किसिमको जेएफटी एक्जाममा आउने कन्भर्सेसन कस्तो किसिमको हुन्छ भने नेपालीमा भनिन्छ विस्मयबोधक शब्द भन्छ। विस्मयबोधक शब्द भने चाहिँ कस्तो हुन्छ भने कुनै पनि शब्द प्रयोग गरिन्छ, जुन शब्द प्रयोग गर्दाखेरि चाहिँ सिधै त्यो प्रश्न अथवा त्यो शब्द प्रयोग गरेर कुनै पनि वाक्य अथवा सेन्टेन्सहरू क्रिया बनाइन्छ भने त्यो शब्दले पुरै वाक्यलाई नै अर्थ दिने काम गरेको हुन्छ। त्यस्तो शब्दलाई चाहिँ विस्मयबोधक शब्द भनिन्छ। त्यस्तै खालका शब्दहरू चाहिँ जापानिज भाषामा पनि हुन्छन्। ती शब्दहरूलाई चाहिँ दैनिक हामीले बोल्दै गर्दाखेरि कस्ता किसिमका शब्द प्रयोग गरियो भने हामीले चाहिँ फुल सेन्टेन्स नै अर्थपूर्ण हुन्छ भनेर जान्नुपर्ने एकदमै धेरै इम्पोर्टेन्ट पार्ट हुन्छ जेएफटी एक्जामको लागि। हामीले पढ्दै गरेको जेएफटी कोर्स पढ्दै गर्दाखेरि पढ्दै गरेको प्याटर्नहरू स्ट्रक्चरहरू त छुट्टै पाटो भयो, त्यतापट्टिको कन्भर्सेसनको प्याटर्न त सोध्ने अलिकति सहज हुनसक्छ। तर जहाँ हामीले पढ्नुपर्ने अथवा जापानिजहरूले बोल्दाखेरि एउटै शब्द लगाउँदाखेरि विभिन्न किसिमका अर्थ लाग्ने शब्दहरू हुन्छन्। ती शब्दहरूलाई कन्भर्सेसनमा युज गर्दाखेरि कसरी गर्छन् त अथवा कुन रुलले चाहिँ प्रयोग गर्छन् त, जहाँ चाहिँ न ग्रामरको रुललाई याद गर्नुपर्ने हुन्छ हामीले, न त हामीले पढेको भिते फर्म यस्तो, भिरुट फर्म, भिनाइ फर्म यस्तो किसिमको कुनै पनि स्ट्रक्चर कण्ठ नगरिकन कुनै पनि व्यक्तिले प्रश्न गर्दै गर्दाखेरि अथवा त्यो व्यक्तिले कस्तो अवस्थामा प्रश्न गरेको छ अनि कस्तो किसिमले चाहिँ हामीले विस्मयबोधक शब्द प्रयोग गर्दाखेरि त्यसको अर्थ वाक्य पूर्ण हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। मैले अघि नै भनिहालेँ विस्मयबोधक शब्द कसरी लाग्छ त अथवा जेएफटी एक्जाममा म्याक्सिमम झुकिने अथवा म्याक्सिमम स्टुडेन्टले बिगार्ने भनेको ग्रामरको प्याटर्नमा कन्भर्सेसन आयो भने त ग्रामरको प्याटर्न अनुसारको यसमा भिरुट फर्म लाग्छ, यसमा भित्ता फर्म लाग्छ, यसमा भिनाइ फर्म लाग्छ, अन्य किसिमले प्रयोग गर्न सकिने भयो। तर कुनै पनि व्यक्तिले बोल्दै गरेको अवस्थामा त्यो व्यक्तिले पढेको बोलेको सेन्टेन्सलाई नै हामीले आधार मानेर त्यो व्यक्तिले के भन्न खोजेको भनेर सिधै अर्थ लगाउनु अथवा अर्थपूर्ण लाग्ने शब्द चुज गर्नु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। जहाँ चाहिँ सबै एन्सर एउटै हुन्छन् ती मध्येमा पनि हामीले छनौट गरेर एउटा सही एन्सर छनौट गर्नुपर्ने हुन्छ। अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई बुझ्न, अलिकति सहज तरिकाले म एक्सप्लेन गरिदिन्छु, सजिलो तरिकाले एक्सप्लेन गरिदिन्छु, ध्यान दिएर हेर्नुहोला। अनि नबुझेको कुराहरूलाई जहाँ मैले नोट लेखाएँ भने बिच बिचमा केही भनेँ भने तपाईँले कापी कलम लिएर अगाडि बसेर बस्नुहोला, केही कुरा टिपाएँ भने टिप्न पनि सक्नुहुन्छ है त। यहाँनिर भनिरहेको छ दुईजना व्यक्तिले कुरा गरिरहेका छन्, यहाँ चाहिँ खाने क्यान्टिनको बारेमा कुरा गर्न लागेका छन् क्या, यसो हेर्दाखेरि रेस्टुरेन्टसँग सम्बन्धित केही कुरा छ, हेरौँ है त। यहाँ भनिरहेको छ साइकिन कोनो मिसेवा आजभोलि चाहिँ यो पसल चाहिँ ओस्यारे नारीमास्ताने भनिरहेको छ। ओस्यारे भने चाहिँ फेसनेबल भन्छ, अलिकति स्टाइलिस भनेको क्या। यो पसल चाहिँ अलिकति अहिले चाहिँ अलिकति स्टाइलिस खालको भयो नि त, कस्तो आकर्षक जस्तो भयो नि त, यसो चट्ट हेर्दाखेरि चिच्याट्ट परेको मिदासी नामी जस्तो भयो नि त भनिरहेको छ है त। यसले भन्छ, इसिकावाले भन्छ सो देशने हो है देमो नानी नानी चिसाना सुकुदौ देस्ता भनेको छ। सुकुदौ भनेको थाहा छ हामीलाई, क्यान्टिन भनेर पढिरहेको हामीले, सुकुदौ देस्ता भनेको छ। यसले भन्छ ए, अब यहाँनिर हामीले अस्ति पनि एक्सप्लेन गरिसकेको छ, यहाँ यदि ए आर आदि चु लाग्यो भने यसले के गर्छ त भन्दाखेरि मैले दुईटा रुल भनेको थिएँ अगाडिको कन्भर्सेसनको भिडियो तपाईँले हेर्नुभएको छैन भने हेर्नु होला है। त्यहाँनिर मैले के भनेको थिएँ भने कुनै पनि व्यक्तिले केही कुराहरू जानकारी दिन्छ, त्यस्तो अवस्थामा क्रियापदको अन्तिममा यो प्रयोग गरिन्छ। यसरी कुनै पनि व्यक्तिले केही कुरा जानकारी दिएको छ भने दोस्रो व्यक्तिलाई कसलाई जानकारी दिएको हो त, यसलाई जानकारी दिएको हो नि त। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई जानकारी दिन्छ भने जानकारी दिँदाखेरि क्रियापदको अन्तिममा योको प्रयोग गरिन्छ। यसरी जहाँनिर क्रियापदको अन्तिममा यो प्रयोग गरिएर कुनै पनि व्यक्तिले बोल्छ, तेस्रो व्यक्तिले जुन व्यक्तिले बोल्छ त्यस पछाडि बोल्ने कुरा हुन्छ हो, त्यो व्यक्तिले के भन्छ भन्दाखेरि मैले जानकारी पाएँ भन्नु पर्यो नि त, जानकारी दिएपछि त जानकारी पाएको हुन्छ नि त। हो त्यसरी जानकारी पाउँछ भने त्यसले के गर्छ त, एच प्रयोग गर्छ। एच भनेको यो ए भनेको हुन्छ है त। हे कहिलेकाहीँ चाहिँ के हुन्छ त, हे पनि प्रयोग गरिन्छ है, हे पनि प्रयोग गरिन्छ। यसको बारेमा हामीले धेरै पढिसकेको छ। जहाँनिर ए अथवा हे को प्रयोग गरिन्छ त्यहाँ चाहिँ के आउँछ भन्दाखेरि सौनान देशकाको प्रयोग गरिन्छ है, सौनान देशका प्रयोग गरिन्छ। यहाँनिर के आउनु पर्छ त, होन्तो देशकाको ठाउँमा सौनान देशकाको प्रयोग गरिन्छ है। हो यसरी सौनान देशकाको प्रयोग गरिएको छ भने कुनै व्यक्तिले केही कुराको जानकारी दिन्छ, त्यस्तो अवस्थामा आफू अपूर्ण भएको हुन्छ अनि आफूले केही पूर्ण जानकारी पाएको हुन्छ भनेर बुझ्नुपर्ने रहेछ। अब यहाँनिर के रहेछ त? यो व्यक्तिले केही जानकारी दिएको छ अनि यो व्यक्तिले के छ त? पूर्ण रूपमा जानकारी लिएको छ भनेपछि यसलाई यो कुराको बारेमा जानकारी थिएन छ। अब ध्यान दिएर हेरौँ है त, यहाँ कुनै पनि ग्रामर रुलको प्रयोग गरिएको छैन, न भर्बको रुट फर्म लगाएको छ, न भर्बको ता फर्म लगाएको छ, न भर्बको नाइ फर्म लगाएको छ, केही पनि लगाएको छैन। यो विस्मयादिबोधक शब्दहरू मैले अघि नै भनिहालेँ, जहाँ चाहिँ एउटा शब्द हुन्छ त्यो शब्द ठ्याक्कै हाल्दाखेरि चाहिँ त्यसको अर्थ शब्द पूर्ण हुन्छ अथवा अर्थ पूर्ण हुन्छ भनेर जान्नुपर्ने हुन्छ। त्यसलाई नै विस्मयबोधक शब्द भनेर भनिन्छ भनेर हामीले N5 नेपालीमा ग्रामरमा पनि पढिसकेको, पहिला 8-9 तिर पढ्दाखेरि पनि पढिसकेको कुराहरू भए। यहाँ भनेको छ होन्तो देसका एमा जेनजेन चिगाइमासु ने भनेको छ। अहिले चाहिँ बिल्कुलै फरक छ नि भनिरहेको छ। अहिले मैले अघिसम्म एक्सप्लेन गरेको कुरालाई एकचोटि फेरि रिभिजन गरौँ है त। कुनै पनि व्यक्तिले केही कुराको जानकारी दिन्छ अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि केही कुरा जानकारी थिएन अनि जानकारी पाएको अवस्थामा चाहिँ यसको प्रयोग गरिरहेको छ। यहाँ चाहिँ सोनान देसका लाग्ने ठाउँमा होन्तो देसका हो, साँच्चै हो र, मलाई त थाहा थिएन नि, कस्तो अचम्मको कुरा है, मलाई थाहा नै थिएन भनेर जानकारी नपाएको कुरा गरिरहेछ। भनेपछि अब यहाँ हाल्नुपर्ने कुरा पनि यतिले हामीले डिसाइड गरिहाल्यो कि यहाँनिर के हाल्नुपर्ने रहेछ भनेर। अब छर्लङ्ग बुझौँ है त। तल यहाँ तल दुईटा कुरा, तिनवटा कुरा छन्। दाइताई भनेको लगभग थाहा छ, नान्तोखा भनेको कुनै न कुनै रूपमा अथवा पहिलेदेखि नै भन्छ, अथवा मोतो मोतो, नान्तोखा भनेको कुनै न कुनै रूपमा भन्ने हुन्छ, अनि मोतो मोतो भनेको चाहिँ के छ त पहिलेदेखि नै भन्ने हुन्छ है, अथवा आरम्भदेखि नै भन्छ, अथवा मूल रूपमा भन्ने हुन्छ। नान्तोखा भनेको कुनै न कुनै रूपमा भन्ने हुन्छ है। अब यहाँनिर ध्यान दिएर बुझौँ है त एकचोटि। दाइताई हाल्न मिल्दैन, दाइताई भनेको लगभग भन्ने मिल्छ, लगभग भन्ने कुरा हाल्न मिल्दैन यहाँ। किन मिल्दैन भन्दाखेरि एकचोटि पढौँ है त। यो पसल चाहिँ अलिकति अहिले स्टाइलिस छ नि, तर डेमो भनेको त भए तापनि भन्ने पढेको हामीले। यहाँ त स्टाइलिस छ भनेको प्लस पोइन्ट हो नि त। प्लस पोइन्ट भनेपछि यहाँ डेमोको पछाडि के आउनुपर्छ त? माइनस पोइन्ट आउनुपर्छ अथवा नेगेटिभ क्रिया आउनुपर्छ भनेर हामीले अगाडिको कन्भर्सेसनको भिडियोमा मजाले एक्सप्लेन गरेको छ, त्यहाँनिर गएर हेर्नु होला। यहाँ के रहेछ त? यो प्लस पोइन्ट रहेछ, यो डेमो आयो त्योभन्दा पछाडि माइनस पोइन्ट आउँछ भनेपछि यहाँ के छ त? चिसाना सेकुदो देसिता भनेको छ। सानो पसल थियो अथवा सानो क्यान्टिन थियो, सानो क्यान्टिन हुनु भनेको के त? माइनस पोइन्ट रहेछ, थोरै हेर्दाखेरि सानो रहेछ, सानो माइनस पोइन्ट थियो। तर के रहेछ त भन्दाखेरि आश्चर्यचकित भएको छ नि त। अब यहाँ आश्चर्यचकित गर्ने व्यक्त गर्ने एउटा विस्मयवाचक शब्द हालौँ त। यहाँ के रहेछ त भन्दाखेरि दाइताई मिल्दैन, लगभग लगभग सानो थियो भन्न मिल्दैन, नान्तोखा कुनै न कुनै रूपमा सानो थियो भन्न मिल्दैन, तर के मिल्छ त? मोतो मोतो भन्न मिल्छ है। यहाँनिर गएर हामीले के हाल्नु त? डेमो के रहेछ त? मोतो मोतो सिसाना सुकुदो देसिता भन्न मिल्छ। अब किन मिल्छ भन्ने पनि नेपालीमा भनिदिन्छु है त। यो पसल चाहिँ अहिले एकदमै धेरै स्टाइलिस भएको छ भनिरहेको छ। अनि दोस्रोले भन्छ हो है डेमो, तर त्यति भए तापनि अहिले स्टाइलिस भए तापनि पहिलादेखि चाहिँ अथवा पहिला चाहिँ मोतो मोतो भनेको त आरम्भदेखि भनेको क्या। आरम्भ भनेको त पहिला पसल जुन बेला खोल्थ्यो, जुन बेला पसल ओपन भएको थियो हो त्यो बेला चाहिँ प्रारम्भ, आरम्भ भनेको त अगाडिको जुन सुरुमा पसल खुलेको थियो हो त्यो बेला चाहिँ मोतो मोतो भनेको के रहेछ त? पहिला चाहिँ अथवा पहिलेदेखि चाहिँ अथवा मूल रूपमा जरोमा जुन यो पसल जरो भएको थियो, मूल रूपमा थियो, मूल रूपमा जुन पसल खोलिएको थियो अथवा जुन उद्देश्यले पसल खोलिएको थियो त्यो बेला चाहिँ के थियो त? यो पसल चाहिँ एउटा सानो क्यान्टिन थियो नि त नि भनिरहेको छ है। भनेको के रहेछ त? अहिले चाहिँ फेसनेबल भएछ, स्टाइलिस भएछ, ठुलो भएछ, तर वास्तवमै यो पसल चाहिँ के रहेछ त? मोतो मोतो चिसाना सुकुदो देसिता, सबभन्दा पहिला चाहिँ जुन पसल खोलिएको थियो त्यो बेला चाहिँ के त? यो एउटा क्यान्टिन थियो भनिरहेको छ। ओहो, अहिले चाहिँ यत्रो ठुलो भयो यो पसल, पहिला चाहिँ क्यान्टिन थियो, ए त्यस्तो पो हो र ए भनेर नि। ओहो, अचम्मै भयो नि त म त, त्यतिखेर त क्यान्टिन थियो, अहिले यत्रो ठुलो भइसक्यो, साँच्चै हो र? अहिले भन्दा त पुरै फरक छ है, पहिला तपाईँले सानो थियो भन्नुहुन्छ तर अहिले यत्रो ठुलो भइसक्यो, पुरै फरक छ है। हो, यो ठाउँमा लाग्ने रहेछ के त? मोतो मोतो भनेर लाग्ने रहेछ। अब मोतो मोतो कस्तो ठाउँमा लाग्छ भन्ने कुरा पनि भनिदिन्छु म। पहिलेदेखि नै केही कुराहरू अहिलेसम्म भइरहेको, तर अहिले चाहिँ के भएको छ भन्दाखेरि कुनै पनि अवस्था परिवर्तन भएको अवस्थामा अथवा तपाईँको पहिला जुन कुरा थियो मूल रूपमा अथवा जरो रूपमा जुन कुरामा तपाईँ जुन कुरामा सुरुवात भएको थियो त्यो कुरा चाहिँ अहिले परिवर्तन भएको अवस्थामा मोतो मोतोको प्रयोग गर्न सकिन्छ है। यति गर्दै हामी दोस्रो नम्बरको क्वेसनमा गइहालौँ है त। ल, यहाँनिर के दुईजना, यहाँ पनि दुईजना व्यक्तिले, तिनजना व्यक्तिले कुरा गरिरहेछन्, तिनजना व्यक्तिले के के कुरा गर्छन् त्यो पनि हेरिहालौँ है त। यहाँ कोजावा सान रहेछ, यो खान्जी त तपाईँहरूले बुझ्नु होला, नामको खान्जी तपाईँलाई नेसेसरी पनि चाहिँदैन है त। यहाँ एउटा नानी नानी सान भनेर पढ्नु होला, खान्जी पढ्न जरुरी छैन है। यहाँ कोजावा सानले भन्छ राइगेचु आउने महिना चाहिँ निहोन्गो नो प्रोजेक्टोसनगा आरिमासने भनेको छ। यहाँ भनेको छ आउने महिना चाहिँ जापानिज भाषाको प्रेजेन्टेसन छ है, प्रेजेन्टेसन छ है भनिरहेको छ। अब इसिओखा सानले भन्छ हाई जुनबिगा ताहिन देसगा, प्रिपेयर चाहिँ अलिकति गाह्रो छ, तर गाम्बारीमा तर म मेहनत गर्छु भन्ने कुरा गर्न लागिरहेको छ क्या। अर्को कुवातासानले भन्छ सोरे है देशने, त्यसो भए त राम्रो है, वातासी म तेजुदाई मासिउका, म पनि तपाईँलाई हेल्प गरिदिउँ कि, तपाईँले यत्रो गाम्बारीमास गर्छु मेहनत गर्छु भन्न खोजिरहनु भएको छ, म तपाईँलाई हेल्प गरिदिउँ कि भनिरहेको छ क्या। अब हेल्प गरिदिउँ कि भनेपछि हामीले हेल्प माग्नुपर्ने रहेछ अथवा के गर्नुपर्ने रहेछ, हेरौँ है त एकचोटि। खारीको नान्तोखाको मिनिङ के त, अघि मैले पनि भनिहालेँ, नान्तोखाको मिनिङ के रहेछ त, कुनै न कुनै गरी अथवा कुनै न कुनै रूपमा भन्नुपर्दा नान्तोखा भनिन्छ है। अर्को सिखारी, सिखारीको मिनिङ के त हामीले पढिसकेका छौँ। सिखारीको मिनिङ भनेको चाहिँ दृढतापूर्वक भन्छ अथवा आँट सहित भन्छ, अथवा केलाई के भन्छ भने तपाईँले ठ्याक्कै नेपालीमा बुझ्दाखेरि म कुनै पनि काममा नहल्लिकन, नलच्किकन, लचकतापूर्वक नभइकन चाहिँ अलिकति दृढ भएर अठोट लिएर काम गर्छु भनिन्छ नि, हो त्यसलाई भन्छ सिखारी भन्छ है। अर्को सिखारी भने ठिकसँग पनि हुन्छ, ज्यान्तो पनि भन्न मिल्छ, तर यो कन्भर्सेसनमा आयो भने यदि यसरी सिखारी भनेर कन्भर्सेसनमा आयो भने चाहिँ तपाईँले दृढतापूर्वक भनेर सम्झिनु होला क्या, दृढ भएर। जस्तो म जापानिज भाषा पढेर जापान जान्छु भन्ने तपाईँसँग अठोट छ नि त, तपाईँसँग दृढ छ नि त, म यसो एनी how म जापान जान्छु भन्ने हो, त्यसलाई भन्छ सिखारी भन्छ है त। तासिखानी भन्छ, तासिखानी भनेको पक्कै पनि भन्ने हुन्छ। यसको पनि कन्भर्सेसनमा अहिले आउला, त्यो आएको बेला म एक्सप्लेन पनि गरिदिन्छु। यहाँ तिनवटा अप्सन छन्, तिनवटा अप्सन मध्येमा हामीले एउटा अप्सन चुज गर्नुपर्ने रहेछ। एकचोटि हेरौँ है त, यहाँ तिनटै मिल्छ, तर तिनवटा मध्ये पनि कुन चाहिँ सही हुन्छ भनेर हामीले मिलाउनु पर्ने रहेछ। यहाँ भनिरहेछ अब आउने महिना चाहिँ हामीसँग चाहिँ के रहेछ, जापानिज भाषाको प्रेजेन्टेसन छ भनेको छ। इसिओखाले भन्छ हाई प्रेजेन्टेसन छ, काम चाहिँ गाह्रो छ जस्तो लाग्छ, तर जुन भी प्रिपेयर गर्न चाहिँ गाह्रो छ, तर नान्तोखा कुनै न कुनै रूपमा मेहनत गर्नेछु, एउटा कुरा होला। सिखारी भनेको के त, म नहल्लिकन नडगमगाइकन म मेहनत गर्नेछु, दोस्रो पनि मिल्छ। तासिखानी भनेको के त, पक्कै पनि म मेहनत गर्नेछु, जुन भी चाहिँ गाह्रो छ तर पक्कै पनि म मेहनत चाहिँ गर्नेछु भन्छ क्या। अब तिनटै अप्सन मिलो, तिनटै अप्सन मिल्छ यहाँनिर। अब हामीले हेर्नुपर्ने हुन्छ, हामीले योभन्दा अगाडिको ग्रामर पढ्दै गर्दाखेरि, कन्भर्सेसन पढ्दै गर्दाखेरि चाहिँ ग्रामर स्ट्रक्चर पढिन्थ्यो नि त। यहाँ भबको रुट फर्म लाग्यो पछाडि यस्तो लाग्छ, भबको ता फर्म लाग्यो पछाडि यस्तो लाग्छ। तर यी शब्दहरू भनेका त्यस्ता किसिमका शब्द होइनन् जहाँ चाहिँ कुनै पनि ग्रामर स्ट्रक्चरले यसलाई फरकै पार्दैन। यसमा के हुन्छ भने कुन व्यक्तिले के बोलिरहेको छ, त्यसले भन्न खोजेको कुरा के हो, हो त्यस्ता किसिमका विभिन्न किसिमका अवधिहरू अथवा अवस्थाहरूलाई याद गरेर हामीले क्वेसनहरू मिलाउनु पर्ने हुन्छ। यहाँ के छ भन्दाखेरि एकचोटि म तपाईँहरूलाई यसको अवस्थालाई एकचोटि बुझाउँछु है त, त्यति भएपछि तपाईँले बुझिहाल्नुहुन्छ। यो के छ भन्दाखेरि प्रेजेन्टेसनको बारेमा कुरा गरिरहेको छ, अनि जुन भी चाहिँ गाह्रो छ, अलिकति ताइएन छ भनिरहेको छ, तर पनि म मेहनत गर्नेछु भनिरहेको छ, त्यति धेरै फोकस चाहिँ गरेको छैन। यसले भन्छ सूर्य भइदिस् नि, तपाईँले मेहनत गर्नुहुन्छ है, गाह्रो छ त हामीलाई पनि थाहा छ, तर तपाईँले मेहनत गर्छु भन्नुभएको छ, त्यो चाहिँ एकदमै राम्रो पोइन्ट हो। त्यही भएको हुनाले गर्दाखेरि म पनि तपाईँलाई यसो हेल्प गरिदिउँ कि भन्ने कुरा गरिरहेको छ क्या। अब यहाँ हेरौँ है त, यहाँ सिखारी भने अघि मैले भनिहालेँ दृढपूर्वक अथवा म नडगमगाइकन भनिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि प्रेजेन्टेसनको जुन भी खासै त्यत्रो धेरै म चाहिँ प्रेजेन्टेसनको जुन भी यति जस्तो 2 वर्ष लाग्ने भयो मलाई प्रेजेन्टेसन गर्न भन्ने खालको कुनै पनि त्यत्रो धेरै प्रिपेयर गर्नुपर्ने अवस्था हुँदैन। एउटा कुरा सिखारी मिल्दैन। तासिखानी भन्न चाहिँ यहाँ कुनै पनि व्यक्तिले केही कुरा भनेको हुन्छ, त्यो कुरालाई फर्स्टमै हामीले यहाँ हाइ नभनिकन कुनै पनि व्यक्तिले केही कुरा भनेको हुन्छ, त्यही व्यक्तिले भनेको कुरालाई हामीले समर्थन गर्नुपर्दा चाहिँ तासिखानीको प्रयोग गरिन्छ है। कुनै व्यक्तिले भनेको कुरालाई समर्थन गरेर व्यक्त गर्नुपर्दाखेरि चाहिँ तासिखानी प्रयोग गरिन्छ, जहाँ चाहिँ वाक्य नेगेटिभ भए पनि नेगेटिभको तासिखानी हुन्छ, पोजिटिभ भए पनि पोजिटिभको तासिखानी हुन्छ भनेर बुझ्नुपर्ने रहेछ। जस्तो यहाँ के हुन्थ्यो भने प्रेजेन्टेसन छ है भन्दाखेरि तासिखानी भनेको भए चाहिँ यहाँनिर चाहिँ भन्न मिल्थ्यो है, तासिखानी भन्न चाहिँ मिल्थ्यो। तर यसले के छ भन्दाखेरि बिचतिर प्रयोग गरिएको छ, बिचतिर चाहिँ तासिखानी भन्न मिल्दैन, किनकि जुनबिगा ताइन देशका प्रिपेयर चाहिँ गाह्रो छ, तर पक्कै पनि मेहनत गर्छु भन्न चाहिँ मिल्दैन, आफैले आफैलाई पक्कै पनि भन्न चाहिँ मिल्दैन। नेगेटिभ अथवा पोजिटिभ वाक्य आएमा अगाडि नै तासिखानी प्रयोग गर्न मिल्छ, तर पनि के त यसरी चाहिँ वाक्य बिचमा चाहिँ तासिखानी प्रयोग गर्न मिल्दैन। बिचमा पनि के त बिचमा पनि प्रयोग गर्न मिल्छ, तर वाक्य चाहिँ के हुनुपर्छ, समर्थन गर्ने किसिमको हुनुपर्छ। यहाँ समर्थन गर्ने किसिमको छैन, आफ्नो बारेमा आफैले कुरा गर्दाखेरि समर्थन गर्दैन, ए आफ्नै बारेमा कुरा गरिरहेको छ भनेको म चाहिँ मेहनत गर्छु भनिरहेको छ, कसैको कुरालाई समर्थनै गरेको छैन यसले, मेरो बारेमा अथवा आफ्नै बारेमा, इसिओकासानले आफ्नै बारेमा कुरा गरिरहेको छ, त्यही भएर यहाँ के हुन्छ त नानतोखा मिल्छ। अब नानतोखा चाहिँ यहाँ कसरी मिल्छ भन्दाखेरि एकचोटि म तपाईँलाई नानतोखाको बारेमा एक्सप्लेन गरिदिन्छु। नानतोखाले कस्तो ठाउँमा लिन्छ भने कुनै पनि कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ जेनतेन गरेर जसरी पनि जस्तोसुकै अवस्थामा पनि म गर्छु अथवा जस्तोसुकै अवस्थामा कुनै पनि कुरामा नडगमगाइकन जेसुकै गरी अथवा कुनै न कुनै हालतमा जेनतेन गरेर भन्नुपर्दाखेरि चाहिँ नान्तोखाको प्रयोग गरिन्छ क्या। जेनतेन गरेर जसरी पनि कुनै न कुनै हालतमा यस्तो अवस्थामा प्रयोग गर्नुपर्दा नान्तोखाको प्रयोग गरिन्छ। एकचोटि हेरौँ है त। प्रिपेयर चाहिँ गाह्रो छ, तर म कुनै पनि हालतमा मेहनत चाहिँ गर्नेछु, कुनै पनि हालतमा यो प्रिपेयरलाई चाहिँ म सम्भव गर्ने नै छु अथवा म सक्ने नै छु, म चाहिँ यो प्रेजेन्टेसनलाई ह्यान्डल गर्ने नै छु, कुनै पनि हालतमा जेनतेन म सक्छु, म चाहिँ जेनतेन गाम्बारीमा गर्छु नै भन्नुपर्दा नान्तोखाको प्रयोग गरिएको छ। त्यही भएर यहाँनिर नान्तोखा लाग्छ है त। यसले जेनतेन म जसरी हुन्छ मेहनत गर्छु भनेको सुनेर ठिक छ, तपाईँले त्यत्रो मेहनत गर्न खोज्नु भएको छ, म तपाईँलाई मेहनत हेल्प गरिदिउँ कि भनेर भनिरहेको छ। यसरी चाहिँ हामीले यो वाला क्वेसन पनि सकियो। अब दोस्तो अर्को वाला क्वेसनमा पनि हेरिहालौँ, अर्कोमा क्वेसनले के भन्छ। भन्ने व्यक्तिले चाहिँ दुईजनाले कुरा गर्छन् है त। जेएफटी नो सिकेन नो बेन्केवा जुन्चेउ देशका भनेको छ। यो जुन्चेउ भन्ने चाहिँ यो एन4को चाहिँ ग्रामर मिनिङ चाहिँ होइन। यो जुन्चेउलाई चाहिँ एन3मा अथवा एन2मा पढ्नुपर्ने हुन्छ। यसको अर्थ चाहिँ राम्रो हुँदैछ भनेको हुन्छ है त। अब के रहेछ त, जेएफटी एक्जामको पढाइ जुन तपाईँले जेएफटी पढ्दै हुन्छ त्यसको पढाइ चाहिँ तपाईँको राम्रो हुँदैछ, प्रिपेयर भनिरहेको छ क्या, प्रिपेयर राम्रो हुँदैछ भनिरहेको छ। अब अर्कोले भन्छ अथवा स्टुडेन्टले भन्छ बुम्पो वा दाइजुबु देशका ग्रामर चाहिँ मलाई ठिक छ तर खान्जी वा मादा मुजुखासी देश, तर खान्जी चाहिँ अझै मलाई गाह्रो लाग्छ, अझै म खान्जी चाहिँ बुझ्दिनँ भनिरहेको छ। नारुहोदो मैले त देख्दैछु, अलिकति म तपाईँलाई याद गर्दैछु, तपाईँले भनेको कुरालाई याद गर्दैछु। कहिलेकाहीँ नारुहोदो पनि आउँछ है कन्भर्सेसनमा, यो कुरालाई बुझ्नु होला। म तो खाइबा रेन्छु हो सिमासी हो भनिरहेको छ। तपाईँले अझै धेरै खान्जी प्र्याक्टिस गर्न चाहनुहुन्छ भने अथवा अझै धेरै जापानिजमा जिउ हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले अझै धेरै खाइबा गर्नुहोस् अथवा रेन्स्यु गर्नुहोला, खाइबाको बोल्ने प्र्याक्टिस गर्नुहोला भनेर भनिरहेको छ। यो तिनवटा मध्येमा के छ त, किचिन्तो भन्ने छ, अर्को सिखारी भन्ने छ, सिखारीको बारेमा अघि एक्सप्लेन गरिहालेँ, अर्को एउटा दाइताई भन्ने छ क्या। अब किचिन्तोको मिनिङ पहिला बुझिहालौँ। किचिन्तो भनेको के होला त? किचिन्तो भनेको सफासँग भन्छ क्या, यो मिल्दैन। सफासँग ग्रामर चाहिँ ठिक छ मलाई भन्न मिल्दैन। सिखारी भनेको त अघि मैले एक्सप्लेन गरिहालेँ, सिखारी पनि मिल्दैन, यहाँ दाइताई मिल्छ है। दाइताई भनेको त झन्डै अथवा लगभग भन्छ नि त। लगभग मलाई ग्रामर चाहिँ आउँछ तर खान्जी चाहिँ अझै धेरै मैले बुझेको छैन, अझै मैले बुझ्न बाँकी छ भनिरहेको छ, अझै मलाई गाह्रो लाग्छ भनिरहेको छ। ल ठिक छ, त्यसो भए अझै धेरै प्र्याक्टिस गरौँ भन्दा दाइताईको प्रयोग गरिन्छ। यो चाहिँ त्यति धेरै गाह्रो चाहिँ रहन्छ। ल यति गर्दै अर्कोवाला क्वेसनमा पनि गइहालौँ है त। अर्को क्वेसनले के भन्छ त्यहाँ पनि हेरौँ है त। यहाँ पनि जोय र रूपा दुईजना व्यक्तिले कुरा गरिरहेका छन् क्या, दुईजना व्यक्तिले के भन्छन् त्यहाँ पनि हेर्दै हालौँ है त। यहाँ साइकी निहुनको जेउजुनी नारी मास्ताने, आजभोलि चाहिँ जापानिज भाषा सिपालु हुनुभयो है भनिरहेको छ। जेउजुले भन्छ हारिगातो गोजाइमास नानी नानी हानासेरो यो नि नारी मास्ता भनिरहेको छ। केही चाहिँ म बोल्न सक्ने भएँ भनिरहेको छ। रूपाले फेरि भन्छ देमो चुत्तो रेन्स्यु सुरुतो, अझै धेरै तपाईँ अझै धेरै बोल्न चाहनुहुन्छ भने चाहिँ, अझै धेरै जान्ने हो भने चाहिँ, अझै धेरै तपाईँले प्र्याक्टिस गर्नुभयो भने म त जिउजुनी नारी मासी हो, अझै धेरै तपाईँ ट्यालेन्ट हुनुहुन्छ नि भनेर भनिरहेको छ क्या। हामीले इरोदोरीको ग्रामर पढ्दाखेरि कति लेसनमा, लगभग 12-14 लेसनमा, कुन लेसनमा हामीले पढिसकेको कुरा छ। त्यहाँ के पढेको छ भन्दाखेरि यौनी नारी मासिता भन्ने पढेको छ क्या। यौनी नारी मासिता भनेर के होला त भनेर तपाईँले पढिसकेको छ, यसलाई कुरालाई मैले एक्सप्लेन गर्दिनँ। कुनै पनि कुरा कुनै पनि व्यक्तिमा भएको परिवर्तनलाई, जहाँ चाहिँ पोजिटिभ परिवर्तन हुन्छ अथवा नेगेटिभ परिवर्तन हुन्छ, केही कुरा निरन्तर पहिला थिएन तर अहिले यस्तो छ, यस्तो ने गर्ने भए यस्तो अवस्थामा के गर्नु प्रयोग गरिन्छ भनेर भनिसकेको छ। ग्रामरको भिडियोमा गएर हेर्नु होला, ग्रामर मजाले बुझ्नुपर्ने हुन्छ। तर आज हामीले ग्रामरको रुल प्रयोग नगरिकन हामीले कन्भर्सेसनलाई कसरी मिलाउने भनेर जान्नुपर्ने छ। त्यही भएर चाहिँ हामीले यतातिर ध्यान नदिउँ, हामीले कन्भर्सेसनको शब्दलाई ध्यान दिउँ है। तर यो यौनी नारी मासिता भनेको एकदमै धेरै इम्पोर्टेन्ट, यसले पनि कति कुरालाई फोकस चाहिँ गर्छ। यहाँको कन्भर्सेसनमा पनि यौनी नारी मासिता जानिएन भने यो पनि जान्न गाह्रो हुन्छ। त्यो हुनाले गर्दाखेरि यसको बारेमा चाहिँ रुल तपाईँहरूले ग्रामरको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। ग्रामरको भिडियो अलरेडी तपाईँले हेरिसक्नु भएको छ भने त जानिसक्नु भएको छ। यहाँ के छ, दाइबु भन्ने छ। दाइबु भनेको त धेरै भन्ने हुन्छ, यापारी भनेको अपेक्षा गरे अनुसार भन्ने हुन्छ, तोकुनी भनेको स्पेसल्ली भन्ने हुन्छ है त। अब यो तिनवटा मध्येमा हामीले कुन हाल्ने भन्ने हुन्छ, यहाँ तिनटै मिल्ला जस्तो हुन्छ। जस्तो हेरौँ है त एकचोटि, जापानिज भाषा सिपालु हुनुभयो है भनेको छ, धन्यवाद। के छ त, अब यापारी पहिला दाइबु हालौँ, दाइबु हाल्दा पनि मिल्छ। दाइबु हानेसरी यो निर्मस्ता भनेको चाहिँ धेरै बोल्न सक्ने भए, यो पनि मिलो। यापारी भनेको त अपेक्षा गरे अनुसार म बोल्न सक्ने भएँ, यो पनि मिलो। तोकुनी चाहिँ खासै नमिल्न सक्छ। यहाँ चाहिँ के छ त, धन्यवाद, स्पेसल्ली म बोल्न सक्ने भएँ भन्न चाहिँ अलिकति मिल्दैन, यहाँ चाहिँ अलिकति नओखासी जस्तो सुनिन्छ। स्पेसल्ली बोल्न सक्ने भएँ त खासै मिल्दैन, त्यही भएर यो तोकुनीले नराखौँ। अरू बाँकी दुइटालाई हेरौँ है त। यहाँ यापारी र दाइबुमा धेरै झुकिन्छ है। यो यापारी र दाइबुमा जस्तो म तपाईँलाई थोरै सानो इक्जाम्पल दिन्छु।
तपाईँले N5 पढ्नु भएको हुन्छ है, N5 पढेर तपाईँहरूले N4 पढ्नुहुन्छ। यो N5 र N4 मा फरक के पनि छ त्यो पनि भनिदिन्छु। N5 N4 हुन्छ, त्यस पछाडि गएर मैले तपाईँलाई N1 लेखिदिन्छु है त, अथवा N2 लेखिदिन्छु। N5 N4 अनि त्यस पछाडि N2, अथवा तपाईँले A1 A2 अथवा B1 B2 C1 C2 के पढ्नु भएको छ, जेएफटीको लेभल यसरी पढ्नु होला, जेएलपीटीको लेभल यसरी हुन्छ। तपाईँले नर्मली पढेको हुन्छ N5 है, N5 पढेर अथवा N4 पढेर तपाईँ N5 र N4 पढेर तपाईँ के हुन्छ त जापान आउनुहुन्छ है। N4 pass गरेर जापान आउनुहुन्छ। अनि जापान आउँदाखेरि तपाईँसँग N4 को सर्टिफिकेट त छ, तर तपाईँहरूको बोल्ने लेभल भने चाहिँ N5 मात्रै हुन्छ क्या। बिस्तारै बिस्तारै अँ हो हाई हाई यताउता के के भन्न जानिन्छ। नर्मल्ली कुरा जान्ने भनेको यति N5 बराबरको लेभल मात्रै जानिन्छ। तर तपाईँले पास गर्नुभएको के हुन्छ त N4 pass गर्नुभएको हुन्छ। अनि तपाईँ जापान आउनुभयो, जापान आइसकेपछि तपाईँले 2 महिनामा यति मिहिनेत गर्नुभयो है, यति मिहिनेत गर्नुभयो, तपाईँले सिधै गएर N2 लेभलको भाषा बोलिदिनु भयो क्या 2 महिनामा। ओहो, 2 महिनामा N2 लेभलको भाषा बोल्नुभयो भने तपाईँले के हुन्छ त याप्पारी हुन्छ क्या। ओहो, तपाईँले त अपेक्षा अनुसार गरे अनुसार यस्तो मजाले जापानिज भाषा जान्नुभयो है, सर खर्रै पो जान्नुभयो त तपाईँले, याप्पारी प्रयोग गरिन्छ। तर तपाईँले N5 पढ्नुभयो, N4 पढ्नुभयो, N5 पनि पढ्नुभयो, N4 पनि पढ्नुभयो, सिधै गएर N2 को लेभलको भाषा चाहिँ तपाईँले बोल्न सक्नुभयो 2 महिना जापान आएको भरमा भने चाहिँ याप्पारी हुने भयो। तर तपाईँको के हुन्छ त लेभल बढ्दै बढ्दै बिचमा बिस्तारो बिस्तारो N3 र N4, तपाईँले N4 को पढ्दै हुनुहुन्थ्यो, N4 pass गरिसक्नुभयो, त्यसपछि जापान आएर N3 पढ्नुभयो, N3 पढ्दै गर्दाखेरि N4 को ल्याङ्ग्वेज बोल्न थाल्नुभयो। यसरी बिस्तारो बिस्तारो ग्रो अप हुँदै जानुलाई चाहिँ दाइबु भनिन्छ क्या। यो कुरालाई बुझ्नु है त। यसरी लेभल बढ्दै जाने अवस्थालाई दाइबु भनिन्छ। यहाँ के छ त भन्दाखेरि जापानिज भाषा चाहिँ सिपालु हुनुभयो है भनिरहेको छ। धन्यवाद। के छ त हानासेरु यौनी नारी मासिता भनेको त कुनै पनि कुराहरू यस्तो गर्न सक्ने भए भन्नु पर्यो नि त। यसरी गर्न सक्ने अवस्थामा के को प्रयोग गरिन्छ भने दाइबुको प्रयोग गरिन्छ क्या। यौनी नारी मासिता लाग्छ भने दाइबुको प्रयोग गरिन्छ, जहाँ चाहिँ के हुन्छ त अगाडि गर्दै गरेको कुराहरूलाई बिस्तारो अझै ग्रो भएको अथवा धेरै हदसम्म सुधार भएको अवस्थामा चाहिँ दाइबुको प्रयोग गरिन्छ। दाइबुले चाहिँ के गर्छ भने लेभल बिस्तारो बिस्तारो ग्रो हुँदै गरेको छ है भनेर जनाउँछ है। यो कुरालाई बुझ्नु होला। के रहेछ त यहाँनिर दाइबु हानासेरु यो नारी मास्ता भनेको चाहिँ म धेरै बोल्न सक्ने भएँ, पहिला N5 मात्रै बोल्थेँ, N4 बोल्न सक्ने भएँ, अब N3 बोल्न सक्ने हुन्छु, N2 बोल्न सक्ने हुन्छु। यसरी चाहिँ दाइबु हानासेरु यो नारी मास्ता बिस्तारो बिस्तारो म बढ्दै जाने भएँ। यसरी पहिला जे अवस्था थियो त्यो अवस्था चाहिँ बिस्तारो बिस्तारो वृद्धि हुँदै गएको अवस्थामा चाहिँ दाइबुको प्रयोग गरिन्छ। यहाँ चाहिँ के हुन्छ त, यहाँ चाहिँ के त मेच्ची हानासेरु यो नारी मास्ता अथवा धेरै बोल्न सक्ने हुनुभयो, मेच्चे अवश्य सिरु यो नारी मास्ता, यसरी होइन त मेच्चे अवश्य सिरु यो नारी मास्ता, यसरी धेरै किसिमको अवस्था आएको भए चाहिँ यापारी लाग्थ्यो है। यो मेच्चे चाहिँ केही पनि आएको छैन, यहाँ सिधै के आएको छ त भन्दाखेरि हानासेरु यो नारी मास्ता नर्मल वाक्य आइरहेको छ, त्यही भएर यहाँ चाहिँ दाइबु हुने भयो। यसरी चाहिँ यहाँ यापारी लाग्दैन, दाइबु लाग्छ, यहाँनिर गएर दाइबु हुन्छ है त। यसरी चाहिँ हामीले यो रुल पनि जान्ने हो। यसो गर्दै हामी अर्को क्वेसनमा गइहाल्छौँ। यहाँ पनि दुईजना व्यक्तिले कुरा गरिरहेछन्, के कुरा गर्छन् यसमा नि हेरिहाल्यौँ है त। यसमा पनि सजिलो छ, त्यति धेरै गाह्रो छैन, हामीले नर्मल तरिकाले बुझ्न सकिहालिन्छ है त। जस्तै किमु रहेछ अनि यासुदा दुईजना व्यक्तिले कुरा गरिरहेछन्। साइकिन सिगोतो गा इसोगासिकुनात्ते किमास्ता ने भनिरहेछ। आजभोलि चाहिँ काम अलिकति बिजी हुनुभयो जस्तो छ है, तपाईँ अलिकति बिजी हुनुभयो है भनिरहेछ। बिजी भएर गएर आइसक्रिम खाँदा नि पसिना चुहाउँदै खाइरहेछ है। यासुदाले भन्छ नानी नानी माइनिची जान्ग्यो गा ओकुते ताहिन देश भनिरहेछ। भनेको प्रत्येक दिन चाहिँ जान्ग्यो भनेको ओभर टाइम ओटी भन्छ है। ओटी चाहिँ धेरै गरेर परेकाले अथवा धेरै भएर ताहिन देश गाह्रो भएको छ नि भनिरहेछ। तपाईँ किन बिजी हुनुभयो भन्दाखेरि जति मलाई 8 घन्टा काम गर्नुपर्ने थियो कम्पनीले साइन भनेको छ, अनि त्यस पछाडि 8 घन्टाभन्दा बढी काम लाउँछ हो। त्यस्तो अवस्थामा चाहिँ जानको धेरै गर्नु पर्यो मैले है, जानको धेरै गरेपछि त हामी बिजी हुन्छ हो, त्यही भएर मलाई गाह्रो भयो नि त, मैले अरू एक्स्ट्रा टाइमै गर्दिनँ, मैले टिकटक हेर्नै पाइनँ भनिरहेछ। किमुले भन्छ देमो क्युरो वा आगारुन ज्यानै देशका, तपाईँको क्युरो भनेको स्यालेरी, आगारु भनेको चाहिँ बढ्नु भन्छ है त। यो उयोको खान्जी छ नि त, उयो भनेको त बढ्नु हो नि त, त्यही भएर के छ त स्यालेरी चाहिँ बढेन, तपाईँले बढेन है, आगारु ज्यानै देशका भनेको तपाईँको स्यालेरी बढेन भनेर सोधिन्छ नि। बढेन भन्नुको मतलब त बढेन होइन नि त, बढ्यो कि बढेन भनेर सोधेको हो नि त। के रहेछ तपाईँ त्यति हुँदाहुँदै पनि यत्रो धेरै काम गर्दा पनि तपाईँको स्यालेरी चाहिँ बढेन भनेर सोधिरहेको छ है त। यहाँनिर हेरौँ है त, मैले अघि के भनेको थिएँ भन्दाखेरि यहाँ होतोन्दो छ, पहिला मिनिङ बुझौँ है त। होतोन्दोको मिनिङ बुझौँ। होतोन्दो भनेको चाहिँ झन्डै अथवा लगभग भनिन्छ है त। झन्डै अथवा लगभग भन्न यहाँ पनि मिल्छ एउटा कुरा है। अरू दोस्रो कुरा चाहिँ कित्तो है। कित्तो भनेको त कित्तो भनेको पक्कै अथवा पक्कै पनि स्योर भन्छ क्या। कित्तोलाई पनि स्योर भन्दाखेरि कित्तोको प्रयोग गरिन्छ। तासी खाने भनेको के त पक्कै पनि भनिन्छ। तिनटै अप्सन चाहिँ यहाँ मिल्छ। होतोन्दो भने चाहिँ लगभग आजभोलि चाहिँ एकदमै धेरै म प्रत्येक दिन बिजी हुने भएकाले अथवा प्रत्येक दिन बिजी हुनुको कारण चाहिँ लगभग अहिले मेरो चाहिँ जान्ग्यो बढिरहेको छ भन्न मिल्ने अवस्था हुनसक्छ। कित्तो भनेको पक्कै, पक्कै मेरो आजभोलि चाहिँ जानको अलिकति बढी भएकाले म बिजी छु, गाह्रो छ भनिरहेको छ। अर्को तेस्रोमा छ तासी खानी। मैले अघि के भनेको थिएँ भने कुनै पनि व्यक्तिले केही कुरा गर्छ अनि त्यो गरेको कुरालाई समर्थन गर्नु पर्दाखेरि ठ्याक्कै हामीले सोदेशने भनेको हुन्छ नि, N5मा पढ्दाखेरि N4मा पढ्दाखेरि सोदेशने भनेको हुन्छ नि, जहाँ चाहिँ कि सोदेशने कस्तो ठाउँमा लाग्छ त, सोदेशका सोनन्देशका छुट्टै पाटको भयो, सोदेशने अन्तिममा ने आएर सोदेशने जहाँनिर लाग्छ त्यहाँ चाहिँ कुनै पनि व्यक्तिले केही कुराहरू गर्छन् अनि गरेको कुरालाई नै समर्थन गरेर दोस्रो व्यक्तिले प्रत्युत्तर दिनुपर्दा चाहिँ सोदेशनेको प्रयोग गरिन्छ क्या। जस्तो हेरौँ है त, सिगोतोगा इसोगा सिकुनाते कि मासिताने भनिरहेको छ। भनेको मतलब अहिले चाहिँ तपाईँको काम धेरै भयो नि है, भयो है, सोदेशने, यहाँनिर चाहिँ सोदेशनेको प्रयोग गर्नु पर्थ्यो। तर यसले के गर्छ त भन्दाखेरि हामीले ग्रामर प्याटर्नतिर गएको छैनौँ, हामीले के गरिरहेको छौँ भन्दाखेरि विस्मयवादिक शब्दहरूको अथवा ठ्याक्कै शब्द कुन शब्द हाल्दाखेरि ठ्याक्कै अर्थ लाग्छ भन्ने खालको शब्दको ग्रामर रुल पढिरहेका छौँ है त। यहाँ के रहेछ त भन्दाखेरि मैले अघि के भनेको थिएँ भने कुनै पनि व्यक्तिले केही कुराहरू भन्छ अनि भनेको कुरालाई फर्स्टमै समर्थन गर्नु पर्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ त, तासीखानीको प्रयोग गरिन्छ क्या। अघि मैले हाईको ठाउँमा तासीखानी लगाउन यसरी मिल्छ भनेको थिएँ नि माथि, यहाँ के आएछ त फर्स्टमै लगा भनिरहेको छ क्या, फर्स्टमै हाल्नुपर्ने शब्द चुज गर भनिरहेको छ क्या। अब हामीले यहाँ कुनै पनि ग्रामर हेरिँदैन, के हेरिन्छ त हामीले फर्स्टमा कुन रुल लगाउने त भन्ने मात्रै हो क्या, शब्द शब्दलाई मात्रै हेर्ने हो। हामीले ग्रामर यता आयो, भर्बको रुट फर्म लाग्यो यता ता फर्म लागोतिर ध्यानै गइँदैन हाम्रो। यहाँ सिधै लाग्छ त के लाग्छ भनेर ध्यान दिने। अब ध्यान दिने कुरा चाहिँ के हुँदो रहेछ त, यसको ग्रामर रुल चाहिँ के हुँदो रहेछ त भन्दाखेरि के रहेछ त, कुनै पनि व्यक्तिले केही कुराहरू गर्छ अनि गरेको कुराहरूलाई नै पूर्ववर्ती जानकारी गराउँदाखेरि अथवा पूर्ववर्ती त्यो व्यक्तिले जुन कुरा बोलेको हुन्छ त्यो बोलेको कुरालाई समर्थी जनाउँदाखेरि, समर्थन गर्दाखेरि अथवा सहमति जनाउनु पर्दाखेरि सोदेशने लाग्नुपर्ने ठाउँमा के लाग्दो रहेछ त, तासी खानी लाग्दो रहेछ। यति कुरा बुझ्यो भने यो पनि बुझिहाल्यो। अब हेरौँ त एकचोटि, आजभोलि चाहिँ अलिकति तपाईँ बिजी हुनुहुन्छ जस्तो छ नि, तपाईँलाई अलिकति गाह्रो भयो जस्तो छ नि, काम धेरै गर्नुहुन्छ कि क्या हो भनेको छ। पक्कै पनि म त अलिक धेरै बिजी छु नि, पक्कै पनि तपाईँले भनेको साँच्चै हो नि, हो यस्तो अवस्थामा चाहिँ तासी खानी प्रयोग गरिन्छ है। पक्कै पनि सोदेशने, साँच्चै तपाईँले भन्नुभएकै हो नि, सोदेशनेको पनि प्रयोग गर्न सकिन्छ है। तासी खानी आएन भने यहाँ सोदेशने लाग्छ, यो कुरालाई बुझ्नु होला है त। नभए सोदेशने आएन भने यहाँ तासी खानी लाग्ने रहेछ। सोदेशने अथवा तासी खानी, पक्कै पनि म चाहिँ तपाईँले भने जस्तै बिजी छु। किन बिजी छु त, प्रत्येक दिन म जान्ग्यो गर्छु अथवा ओभर टाइम मेरो धेरै छ, त्यही भएर म अलिकति गाह्रो भएको छ, त्यही भएर म बिजी छु भनिरहेको छ। फेरि यसले भन्छ, के भन्छ त, तपाईँ त्यत्रो धेरै बिजी भए तापनि, देमो भनेको त बिजी भए तापनि युरो चाहिँ बढेन, तपाईँको स्यालेरी बढेन, तपाईँको 3 लाख स्यालेरी भएन, तपाईँ त 2 लाखमा आउनुभएको थियो। हो त्यसरी सोधिरहेको छ है। यो कुरालाई बुझ्नु होला। यसरी चाहिँ हामीले तासी खानीको प्रयोग गर्न पनि सकियो। यति गर्दै हामी अर्कोवाला ग्रामरमा पनि गइहाल्छौँ, अर्को क्वेसनमा पनि गइहालौँ। ल अर्को क्वेसनमा पनि यहाँ दुईजना व्यक्तिले कुरा गरिरहेका छन्, अर्को एउटा खावाई रहेछ, अर्को होसे रहेछ। दुईजना व्यक्तिले के कुरा गर्छन् त्यो पनि हेरौँ है त। सुमाचुनी मिन्नादे र्योकोनी किमासेनका भनिरहेको छ। यी देशने नानी ओन्सेनगा अरू बास्योगा यी देश। अब अर्कोले भन्छ वातासिमो ओन्सेनगा सुकी देश भनिरहेको छ क्या। अब यहाँनिर हाम्रो ग्रामरको प्याटर्न भर्बको रुट फर्म ता फर्म केही पनि छैन, सिधै गएर शब्द हाल्ने, शब्द कुन हाल्ने भन्ने कुरा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यो जेएफटी एक्जाममा म्याक्सिमम आएको क्वेसन है, यो कुरालाई बुझ्नु होला। यो जुन क्वेसन जेएफटी एक्जाममा आएको छ त्यही कुरालाई मैले यो फाउन्डेसनकै पिडिएफलाई ओपन गरेर तपाईँलाई सेयर गर्दैछु। एकदमै धेरै याद गरेर अहिले भएको क्वेसनलाई रुल बनाएर टिपेर बुझ्दा पनि हुन्छ, भनेको कुराहरूलाई च्यान्तो खाकुनिन गर्नु होला है त। अब यहाँनिर भनेको कुरा छ है त, सिमाचुनी मिना रेकोदे कि मासेनका भनेको छ। यो हप्ताको विकेन्डमा अथवा यो हप्ताको इन्डिङमा शनिबार र आइतबार चाहिँ सबैजना मिलेर भ्रमण जाने होइन र भनिरहेको छ। होसेले भन्छ यी देश नि जाउँ न। अब यहाँनिर देखिरे पनि मिल्छ, तोकुनी मिल्छ, अनि सिखारी चाहिँ अघि मैले भनिहालेँ, सिखारी चाहिँ च्यान्तो ठिकसँग दृढतापूर्वक भन्ने हुन्छ। यो सिखारी भनेको दृढतापूर्वक भन्ने जस्तो हुन्छ। म चाहिँ अठोट लिएर भन्ने मिल्छ, यहाँ अठोट लिएर म घुम्न जान्छु भन्ने त हुँदैन, त्यही भएर चाहिँ मिल्दैन। मेरो यस्तो अठोट छ कि म घुम्न जान्छु बिदाको दिन भन्न त मिल्दैन नि त। त्यो भएको हुनाले गर्दाखेरि प्लान चुमरीहरू हुन सक्छन् तर दृढता चाहिँ हुन सक्दैन है। त्यो भएको हुनाले सिखारी मिल्दैन। अब दुईवटा अप्सन मिल्न सक्छ है, एकचोटि हेरौँ। यी देश नै ओन्सेनगा अरू बासियोगा यी देश। यो होसेसानलाई के मनपर्छ भनेर हेरिहालौँ त। होसेसानले के भन्छ त, मलाई चाहिँ तातो पानी भएको ठाउँ चाहिँ एकदमै धेरै मनपर्छ भनिरहेको छ। अब खावाईले फेरि समर्थन गरिहाल्छ, मलाई पनि तातो पानीमा चाहिँ पौडी खेल्न चाहिँ मनपर्छ, ओन्सेन भनेर सुन्नुभएको छ तपाईँहरूले, हो त्यो ओन्सेन चाहिँ मनपर्छ भनिरहेको छ। अब हेरौँ है त दुईवटा कुरा, तोकुनी छ एउटा कुरा है, एउटा कुरा तोकुनी छ, अर्को कुरा छ देखिरेवा छ क्या। यो दुईटै अप्सन यहाँनिर माथि मिल्छ। जस्तो हेरौँ त, यी देश नै तोकुनी स्पेसल्ली चाहिँ मलाई तातो बाथ मनपर्छ अथवा तातो बाथले नुहाउने ठाउँ चाहिँ अथवा ओन्सेन भएको ठाउँ चाहिँ मलाई मनपर्छ, स्पेसल्ली त्यस्तो ठाउँ मनपर्छ।
एउटा कुरा यो पनि मिल्छ। अर्को देखिरेबा पनि मिल्छ है। देखिरेबाले के भन्छ त भन्दाखेरि सम्भव भएसम्म, सम्भव भएसम्म अथवा पोसिबल भएसम्म भनिन्छ। सम्भव भएसम्म, सकेसम्म भन्नुपर्दा चाहिँ देखिरेबाको प्रयोग गरिन्छ। सम्भव भएसम्म के हुन्छ त, तातो बाथले नहुने ठाउँ अथवा तातो पानी भएको ठाउँ चाहिँ जाउँ, मलाई त्यो ठाउँ चाहिँ मनपर्छ भन्न खोजिरहेको छ। खावाईले भन्छ मलाई पनि त्यो मनपर्छ भनिरहेको छ। अब त्यति मध्येमा यो दुईटा मध्येमा सही एन्सर कुन हो भनेर यहाँनिर कुनै पनि ग्रामर रुल पनि लागेको छैन, केही पनि लागेको छैन। के छ त, सिधै स्ट्रक्चर हेरेर यसलाई स्ट्रक्चर अनुसार यो कुन चाहिँ शब्दको रुल प्रयोग गरिन्छ त भनेर हामीले जान्नुपर्ने रहेछ। यदि दुईटामा तपाईँहरूले म्याक्सिममले चुज गर्ने भनेको यहाँनिर तोकुनी हो, तर यो चाहिँ गलत हुन्छ। यसमा सही एन्सर भनेको चाहिँ देखिरेबा भन्ने हुन्छ। तपाईँले तोकुनी भनेर सोच्नु भएको थियो होला, सोच्नुभयो भने चाहिँ तपाईँको गलत भयो है त। अब हामीले यहाँ के भन्छ त, देखिरेबा भन्ने भयो। अब देखिरेबा चाहिँ किन लाग्छ, तोकुनी चाहिँ कस्तो ठाउँमा लाग्छ त्यो पनि म एक्सप्लेन गरिदिन्छु। यो देखिरेबा किन लाग्छ भन्दाखेरि फर्स्टमा हेरौँ त, खावाईसानले के भन्छ त, सिउमाचु, सिउमाचु भनेको आउने हप्ता, हप्ताको इन्डिङ भनेको यिनीहरू गएको छैनन्, गएको छैनन् भनेर बुझिहाल्नु पऱ्यो। सिउमाचु भनेपछि यिनीहरू घुम्न गएका छैनन् भनेर बुझ्नु पऱ्यो क्या, घुम्न जाने प्लान छन् भनेर बुझ्नु पऱ्यो क्या। घुम्न जाने प्लान छ, यिनीहरू कहीँ पनि गएको छैनन् भनेपछि यहाँ एउटा टपिक छ है। मिन्ना र्योको नि किमासेनका, जाने होइन र भनिरहेको छ, जाने कि नजाने यिनीहरूलाई फिक्स छैन है। एउटा कुरा बुझ्नु होला, यो यिनीहरू गएको छैनन् एउटा कुरा, अनि कहाँ कहाँ जाने यिनीहरूलाई थाहा छैन, अनि त्यहाँ त्यो ठाउँमा जान्छन् कि जाँदैनन् त्यो पनि फिक्स छैन, जाने कि नजाने भनेर प्लान मात्रै चुमरी मात्रै बनाउँदैछन्। एउटा कुरा बुझ्नु है त, छलफल मात्रै गर्दैछन्। अब होसेले भन्छ यहाँ कुनै ठाउँ पनि तोकिएको छैन है। यहाँनिर बुझ्नुपर्ने के छ भने कुनै ठाउँ पनि तोकिएको छैन, कुनै प्लानहरू ठ्याक्कै योजना यतैहरू पनि छैन, केही कुराहरू केही कन्डिसनहरू चाहिँ यिनीहरूले गफ मात्रै गर्दैछन्। यस्तो अवस्थामा यदि है अहिले के छ त, यस्तो ठाउँ मनपर्छ भनेर सजेस्ट गरिरहेको छ। एउटा कुरा बुझ्नु होला, यदि माथि कुरा बुझ्नुभयो भने अब यहाँ पछाडितिर ध्यान दिनु है त। यहाँ के छ त भन्दाखेरि होसेसानले कस्तो ठाउँ मनपर्छ भनेको छ, ओन्सेन मनपर्छ भनेको छ। खावाइसानले कस्तो ठाउँ मनपर्छ भनेको छ, ओन्सेन मनपर्छ भनेपछि यो दुइटै व्यक्तिलाई कस्तो ठाउँ मनपर्ने रहेछ त, ओन्सेन मनपर्ने रहेछ। अब अर्को यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि मिन्ना भनेको के त, मिन्ना भनेको त दुईजना मात्रै हो त, दुईजना त होइन, पक्कै अरू धेरै ठाउँ धेरै व्यक्तिहरू पनि होलान्। यस्तो अवस्थामा है दुई वा दुईभन्दा बढी व्यक्तिहरूले अथवा कुनै पनि ग्रुप समूहले कुनै पनि ठाउँमा भ्रमण जान लागेको अवस्थामा त्यो ठाउँमा भ्रमण गएको छैन, यो त्यही पनि बनाएको छैन, बास्य पनि तोकिएको छैन भने त्यो ठाउँमा चुज गर्नुपर्ने अवस्था आउँछ। चुज गर्नुपर्ने अवस्थामा चाहिँ जहिले पनि देखिरेबा प्रयोग गर्नुपर्ने हुन्छ। देखिरेबाको अर्थ के हुन्छ भने कुनै पनि व्यक्तिले केही कुरा इच्छाएको हुन्छ अथवा केही कुराहरू केही सुझावहरू व्यक्त गरेको हुन्छ। यदि कुनै पनि व्यक्तिले इच्छाएका कुराहरू अथवा सुझाव गर्नुपर्ने कुराहरू व्यक्त गर्नुपर्दा जहिले पनि देखिरेबाको प्रयोग गरिन्छ क्या। यहाँ हेरौँ है त, अब यहाँ हेरौँ है त कसरी यो तोकुनी लागेन देखिरेबा चाहिँ किन लाग्छ भन्ने कुरा पनि थोरै एक्सप्लेन गरौँ है त। के भने त मैले भन्दाखेरि कुनै पनि व्यक्तिले केही कुराहरू इच्छाएका कुराहरू अथवा कुनै पनि व्यक्तिले केही सुझाव गर्ने कुराहरू व्यक्त गर्नुपर्दा जहिले पनि देखिरेबाको प्रयोग गरिन्छ। यो देखिरेबा चाहिँ के हुन्थ्यो भने यस्तो भए हुन्थ्यो, यस्तो भइदिए मेरो लागि सहज हुन्थ्यो भन्नुपर्दाखेरि आफ्नो इच्छाहरू मेरो यस्तो भइदिए हुन्थ्यो भन्ने त मेरो इच्छा हो नि त, हो त्यो इच्छा चाहनाहरू व्यक्त गर्ने अवस्थामा भने देखिरेबाको प्रयोग गरिन्छ। यहाँ के छ त, ठिक छ सबैजना घुम्न जाने हो है, मलाई पनि घुम्न मनपर्छ, तर मेरो विचारमा मेरो इच्छामा चाहिँ मलाई यस्तो भइदिए हुन्थ्यो कि त्यो ठाउँ चाहिँ जुन ठाउँ घुम्न गइन्छ त्यो ठाउँ चाहिँ तातो पानी पनि होस्, तातो पानी भएको ओन्सेन भएको ठाउँ चाहिँ भइदिए हुन्थ्यो। अब हेर्नु त, यसले इच्छाएको कुरा के थियो त, तातो पानी भएको ठाउँ। यसले खोजेको कुरा चाहिँ के त, बास्यो किमारू गरेको छैन नि त। यहाँनिर बास्यो किमारू गरेको छैन भने यसले खोजेको कुरा अथवा सुझाव दिन चाहेको कुरा के हुन्छ त, ओन्सेनको भएको बास्यो हो नि त। भनेको मेरो विचारमा चाहिँ अथवा मलाई चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्दाखेरि यस्तो भइदिए हुन्थ्यो, कस्तो त, ओन्सेन ठाउँ अथवा ओन्सेन तातो पानी भएको ठाउँ भइदिए हुन्थ्यो, यसरी भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भनेर कुनै पनि व्यक्तिले केही सुझावहरू अथवा इच्छा चाहनाहरू व्यक्त गर्नुपर्दा जहिले पनि देखिरेबाको प्रयोग गरिन्छ है त। देखिरेबा सकेसम्म म चाहिँ सजेस्ट के दिन्छु भने सकेसम्म चाहिँ कस्तो ठाउँ खोजौँ त हामी, ओन्सेन भएको ठाउँ खोजौँ क्या। मलाई ओन्सेन मनपर्छ, सकेसम्म यस्तो ठाउँ भइदिए हुन्थ्यो नि त, कस्तो मजा हुन्थ्यो नि त, घुम्न जाने मजा त छुट्टै छ, त्योभन्दा एक्स्ट्रा मजा चाहिँ के भइदिए हुन्थ्यो त, सकेसम्म ओन्सेन भइदिए हुन्थ्यो। हो यस्तो अवस्थामा देखिरेबाको प्रयोग गरिँदो रहेछ। अब तोकुनी चाहिँ के लाग्छ भन्दाखेरि हेरौँ है त। तोकुनी चाहिँ यहाँनिर यदि यहाँ तोकुनी लाग्नु पर्ने थियो भने कसरी लाग्छ भने यहाँ चाहिँ विभिन्न ठाउँहरू हुन्छन् क्या। जस्तो यहाँ चाहिँ बास्यो किमारू गरिएको हुन्छ है, यहाँ चाहिँ कहाँ जाने भनेर बास्यो किमारू गरिएको हुन्छ, जस्तो होक्काइदो, टोकियो होइन त, अब विभिन्न किसिमका क्योतो भयो, चिबा भयो, साइतामा भयो, यसरी जापानका विभिन्न ठाउँ अथवा कुनै पनि ठाउँका विभिन्न ठाउँहरू तोको स्पेसल्ली यिनीहरूले छनौट गर्छन्। यति मध्येमा तोकुनी मलाई चाहिँ के छ त ओन्सेन भएको ठाउँ मनपर्छ भन्छ कसैले भने बास्यो चाहिँ किमारु गरिएको हुनु पर्यो। यसरी कुनै पनि व्यक्तिले बास्यो किमारु गर्दा गर्दै तीमध्येमा मलाई कुनै पनि अप्सन चुज गर्नुपर्छ अथवा चुज गर्दाखेरि चाहिँ तोकुनीको प्रयोग गरिने भयो। यदि चुज गरिएन भने यो माथिका साइतामा, चिबा, टोकियो कुनै पनि ठाउँ अप्सन चुज गरिएन, तर यसले विशेषताको व्याख्या गरौँ भने के छ त मलाई चाहिँ टोकियो पनि जान मन छ, स्पेसल्ली होक्काइदो पनि जान मन छ, अथवा साइतामा पनि जान मन छ, चिबा पनि जान मन छ, सबै जान मन छ, तर पनि तोकुनी देमो तोकुनी अब मलाई के छ त हिमाल हेर्न मन छ भनौँ भने त यसले के सुसुमे गर्छ त अब टोकियो जा त भन्दैन, सिधै गएर होक्काइदो जा भन्छ। अथवा मलाई चाहिँ अलिकति खतरा सहर राम्रो सिटी जान मन छ भनौँ भने त यसले होक्काइदो जा भन्दैन, टोकियो जा भन्छ। हो त्यसरी कुनै पनि ठाउँ किमारु गरिएको हुन्छ, त्यो ठाउँको लागि अग्रिम जानकारी भइसकेको हुन्छ, अनि त्यो ठाउँ अग्रिम जानकारी भएको ठाउँको लागि पनि तीमध्येमा कुनै पनि विशेषता गुणलाई चुज गर्नुपर्दा चाहिँ तोकुनीको प्रयोग गरिन्छ। तर कुनै पनि ठाउँ अथवा बास्यो किमारु नगरिएको अवस्थामा आफूले आफ्नो लागि चाहिँ यस्तो भइदियो हुन्थ्यो भनेर त्यो ठाउँ कस्तो छ के छ थाहा छैन, तर पनि आफ्नो इच्छा चाहना व्यक्त गर्नुपर्दा जहिले पनि देखिरेबाको प्रयोग गरिन्छ। जहाँ चाहिँ के हुन्छ त कुनै पनि ठाउँ वस्तु कुनै पनि केही कुराको छनौट गरिएको हुँदैन, मेरो लागि चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर आफ्ना इच्छा अथवा चाहनाहरू भइदिए हुन्थ्यो भन्ने कुराहरूलाई व्यक्त गर्नुपर्दा चाहिँ देखिरेबाको प्रयोग गरिन्छ। ल यति गर्दै आजको समग्र हाम्रो यो ग्रामरको जुन हाम्रो स्ट्रक्चर बिनाको ग्रामर कन्भर्सेसन आयो भने कसरी याद गर्ने त अथवा शब्दलाई कसरी प्रयोग गर्न सकिन्छ त भनेर बुझ्न एकदमै धेरै जरुरी हुन्छ। जहाँ चाहिँ यसमा चाहिँ ग्रामरको स्ट्रक्चर लाग्दैन, शब्दको स्ट्रक्चर लाग्छ। जहाँ चाहिँ हाम्रो यो शब्द हुन्छ, यो देखिरेबालाई कस्तो ठाउँमा प्रयोग गर्ने, तोकुनीलाई कस्तो ठाउँमा प्रयोग गर्ने, तासिखानीलाई कस्तो ठाउँमा प्रयोग गर्ने, नारुहोदो आयो भने कस्तो ठाउँमा प्रयोग गर्ने भनेर शब्दको स्ट्रक्चर जान्नुपर्ने हुन्छ। यहाँ चाहिँ ग्रामरको स्ट्रक्चरले चाहिँ काम गर्दैन। त्यो हुनाले गर्दाखेरि म्याक्सिमम जेएफटी एक्जाममा कन्भर्सेसन फेल हुने भनेको यस्तो किसिमको क्वेसनमा। त्यो हुनाले गर्दाखेरि यस्ता किसिमका शब्दहरूलाई तपाईँले अनलाइन पढ्दै हुन्छ भने अनलाइनमा राम्रोसँगले पढ्नु होला, फिजिकल क्लास पढ्दै हुन्छ भने सेन्सेहरूसँग मजाले सोधेर यस्तो किसिमको शब्दहरू आयो भने कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेर नेपाली ग्रामर अथवा जापानिज ग्रामरमा मजाले एक्सप्लेन गरिदिनुहुन्छ उहाँहरूले पनि। राम्रोसँगले पढ्नुभयो भने चाहिँ यस्ता किसिमका शब्दहरू चाहिँ बिग्रिने अवस्था चाहिँ हुँदैन। यति गर्दै भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। साथै तपाईँहरूलाई भिडियो मन परेको छ भने मैले देखाएको लोगोमा क्लिक गरेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अर्को भिडियोको लागि पनि हामी चाँडै भिडियो क्रिएट गर्नेछौँ। तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ यस्तै किसिमको अथवा लेसनको भिडियो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसकै आधारमा हामी अर्कोचोटि भिडियो बनाउनेछौँ भन्दै अर्को भिडियोको लागि पनि हामी चाँडै भेट हुनेछौँ। आजको लागि चाहिँ यति नै।